खाटमै गएर सुत्नुपर्छ, भुइँमा सुत्न पाइँदैन, चिसो छ क्या भुइँमा।
होइन, म यहीँ सुत्छु, मलाई केही हुँदैन।
ठिक छ, तपाईँ मैले भने मान्नु नहुने, म यहीँ भुइँमा सुत्छु।
पक्नु ल, ठिक छ, खाटमै सुतौँ।
तपाईँ पनि सुत्नुहुन्छ? ल हुन्छ, त्यसो भए म ऊ छेउमा मेरो सिरानी लिएर गएर म सुत्छु, तपाईँ पनि यो छेउमा सुत्नुहोस्। ल म तपाईँलाई नछुन नछुन्छु, ल आउनुहोस्, यो छेउमा सुत्छु, आउनुहोस्।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि कान्छी भाग २८५ को रिभ्यू लिएर उपस्थित आइसकेको छु भने साथीहरू, यहाँ पनि अब भने ठुलेले भने पनि असल भन्दा असल जीवनसाथी के अब पाउनै लागिसके त। यति चिसो महिनामा भुइँमा सुतेर भने ठुलेलाई भने एकदमै चिसो लागेर सताइरहेको अवस्थामा हामीले देख्न सकिन्थ्यो भने अहिले एउटै खाटमा सुत्न लागिसकेका छन् साथीहरू। एकैछिन हेरौँ। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि लाइक गर्न नबिर्सनु होला है त।
अझै अलिकति ठाउँ छैन र उता उता सर्नु न।
ए हो, भइहाल्छ नि, म सर्दिहाल्छु। तपाईँलाई अप्ठ्यारो लाग्यो? ल ल भाइ।
ओ my God साथीहरू, यता ठुले भने अब अलिकति परतिर सर्छु भनेर सरेर सुतेको थिएँ भने भुइँमा एक्कासी लड्दाखेरि भने एकदमै हाँसिरहेको छन्। र साथीहरू, अब पनि के ठुलेको जोडी तपाईहरुलाई ठुलेले बिहे गर्दा जोडी कतिको सुहाउँछ त? पक्कै पनि साथीहरू कमेन्ट्समा प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। साथीहरू, एक अर्कामा भने एकदमै माया बसिसकेको अवस्था हामीले देख्न सकिसकेका छौँ भने साथीहरू, अब भने ठुलीले आफ्नो गाउँ लाने निदो गरिसकेको छन्। जसो तसो यो रात भनेर कटाउँछन्, तर भने भोलि बिहान भइसकेपछि आफ्नो भाइको बिहेमा लानेछन्। तर भने यता केटी भने जानका लागि भने धेरै नै अप्ठ्यारो सरम मानेका छन्। के अब जान्छन् कि जाँदैनन् त? साथीहरू, पक्कै पनि तपाईँहरूलाई के लाग्छ, जस्तो लाग्छ त्यस्तो नै प्रतिक्रिया दिन नभुल्नु होला है त।
ठाउँ नै थिएन भने त किन उता सर्नु भएको? मेरो त ठाउँ छ कि अलि उता सर्नु भनेको। हेर कति चोट लाग्यो।
छैन छैन, के भयो? अलिअलि यतिको त मलाई सामान्य सामान्य। सुतो सुतो सुतो।
तर छेउमा चाहिँ छेउमै
सुतो।
पक्कै पनि साथीहरू, ठुले लडिसकेर भने उठिसकेका हामीले अवस्थामा पाइएको र देख्न सकिन्छ भने यता भने केटी पनि त्यस्तै ठुले जस्तो नै गरेको थिए त्यस्तै नै भने लड्छन् र भने ठुले पनि त्यसरी नै हाँसिदिन्छन्। साथीहरू, एकैछिन हेरौँ है त।
ओ बुवा, ढाडै फुस्क्यो क्या हो। तपाईँ चाहिँ किन हाँस्नु भएको है?
अघि म लड्दाखेरि चाहिँ तपाईँ के रोएर बस्नु भएको थियो, तपाईँ पनि त हाँस्नु भएको थियो नि, त्यही भएर म हाँसेको। तर थाहा छ,
साथीहरू, तपाईँहरूलाई थाहा छ कि छैन, यता भने अब भने एक अर्कामा भने छेउमा सुतेर पनि नहुने भयो। अब भने समयले नै साथीहरू एक आपसमा नजिकै सुत्ने बनाइसकेको छ। उता ठुले सुत्दाखेरि पनि लडिसकेको छन्, यता केटी सुत्दा पनि लडिसकेका छन् भने अब एक अर्कामा भने अङ्गमल गरेर नै सुत्ने समयले मिलाइसकेको बाध्यता हामीले थाहा पाउन सकिन्छ है त साथीहरू।
यो सबै भएको तपाईँकै कारणले गर्दा हो नि।
होइन, मेरो के कारणले हो?
अनि तपाईँले छेउमा सुत्नुहोस् है, नभने भए म लड्दिनँ थिएँ। अनि तपाईँ पनि छेउमा गएर नसुते भए लड्नुहुन्न थियो। अब दुवैजना लड्दा नि हेर्नु त, धन्न ठुलो चोट लागेको छैन होला। केही गरे ठुलो चोट लाग्यो भने भोलि उता गाउँमा भाइको बिहेमा जानु छ, फेरि भाइको बिहे नै रोकिन्छ। आउनुहोस् माथि आउनुहोस्, सुतौँ।
होइन, मलाई ठिकै छ, छेउमै ठिक छ।
नाइ छेउमा त नसुत्ने, अब फेरि लडेर ढाड खुस्क्यो भने बर्बादै हुन्छ। आउनु।
साथीहरू, अब भने ठुले भने अनि एक ठुले र ठुलेनी यानि कि अब एक आपसमा भने नजिकेर सुत्ने निदो हुन्छ। र यसै बेला बखतमा भने साथीहरू अब भने उज्यालो भइसकेपछि आफ्नो भाइको बिहेतर्फ लाग्नेछन्। साथीहरू, तपाईहरुलाई अहिलेको एपिसोड कस्तो लाग्यो त साथीहरू? अन्तिममा आएर भने चाहिँ तपाईहरु को को मजाले हाँस्नुभयो त ठुलेको भिडियो देखेर? पक्कै पनि साथीहरू एकदमै राम्रो थियो। अन्तिममा तपाईहरुले जस्तो लाग्छ त्यस्तै नै प्रतिक्रिया दिन भने नभुल्नु है त।
फेरि त्यति छेउमा नसुत्नुहोस् के तपाईँ, फेरि लड्नुहुन्छ। अलि वर आउनुहोस् न।
होइन, मलाई यहीँ ठिक छ।
आउनु न के, फेरि लड्यो भने अहिले गाह्रो हुन्छ।
होइन, अब त म लड्दिनँ, ठिक छ।
मैले भनेको मान्नुहोस् त, म तपाईँलाई छुँदिनँ के, अलि वरै सुत्नुहोस् न। फेरि लड्नुभयो भने भोलि बिहान उठेर गाउँ जान्छ, यति बेला भइसक्यो। आउनुहोस् त, मैले भने मान्नुहोस् त।
साथीहरू, अब भने ठुलेले भने जीवनसाथी भने एकदमै राम्रो पाइसकेको हामीले देख्न सकिन्छ। ठुलेको जीवनमा पहिले जस्तो सुकै श्रीमतीहरू परे पनि साथीहरू सुरुमा राम्रो हुने अनि पछि गएर नराम्रो ठुलेलाई धोका दिने जस्तो कुरो भएको थियो भने अहिलेको यसो हेर्दा भने साथीहरू अब भने एकदमै बुझ्ने जीवनसाथी पाए झैँ लाग्छ। साथीहरू, तपाईहरुलाई के कस्तो लाग्छ त? अब भने ठुलेको जीवनमा पनि खुसी नै खुसी छाओस् भन्न चाहनुहुन्छ भने साथीहरू भिडियोलाई सेयर गर्न नबिर्सिनु है त।